मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। आमाको उपचारका लागि भारत गएका नेपाली युवकलाई भारतीय प्रहरीले पक्राउ गरेको विरोधमा राजनीतिक दलले तत्काल रिहाईको माग गरेका छन्। दलहरूले बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै पक्राउ परेका सूर्योदय नगरपालिका 10 का 27 वर्षीय उदयहाङ फागो निर्दोष रहेकाले रिहाईको पहल गरिदिन सम्बन्धित पक्षसँग माग गरेका हुन्। आमाको उपचार गराउन भारतको सिलगुडी स्थित फ्यामिली क्लिनिकमा गएका बेला भारतीय प्रहरीले पक्राउ गरेको थियो। सोमबार पक्राउ परेका फागोलाई बिहिबार अदालतबाट म्याद थप गरी प्रहरी हिरासतमा राखिएको उनका परिवारजनले जनाएका छन्। सूर्योदय नगरपालिका स्थित नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत 9वटा दलले संयुक्त विज्ञप्ति जारी गर्दै फागोको रिहाईका लागि पहल गर्न राजनीतिक दल, नागरिक समाज, अधिकारकर्मी र प्रहरी प्रशासनसँग माग गरेका हुन्। उदयलाई दार्जिलिङको सुकुनामा श्रावण 14मा भएको प्रदर्शनमा आन्दोलनकारी गोर्खाल्यान्ड समर्थकसँग अनुहार मिलेको भन्दै भारतीय प्रहरीले पक्राउ गरेको थियो। दलहरूले जारी गरेको विज्ञप्तिमा भने उदय त्यस दिन फिकलमै रहेको र गोर्खाल्यान्ड आन्दोलनसँग उनको कुनै सम्बन्ध नभएको उल्लेख गरिएको छ। उदय निर्माण व्यवसायीका रूपमा काम गरिरहेकाले गोर्खाल्यान्ड आन्दोलनसँग उदयको कुनै संलग्नता नभएको दाजु शरणले बताए। उदयको रिहाईको पहल गरिदिन माग गर्दै सूर्योदय नगरपालिका 10 का वडाध्यक्ष पेमा उर्गेन लामा सहितको टोली जिल्ला प्रशासन कार्यालय इलाम पुगेको छ। पक्राउ परेका उदयको रिहाईका लागि नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि भारतीय पक्षसँग आग्रह गर्नुभएको छ।